शिक्षकहरू सडकमा आन्दोलन थप चर्काउने ध्याउनमा छन्। शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलनमा आउन उर्दी जारी गरिरहेका छन्। शिक्षकहरूको यो शैलीले सामुदायिक विद्यालयको भर्ना अभियान प्रभावित बन्न पुगेको छ। भर्ना प्रभावित भए पनि शिक्षकहरूले राखेका मागमा सरकार संवेदनशील बन्न नसकेको आरोपदेखि यो विषयलाई राजनीतिक विषय बनाएर तन्काउन समेत खोजिएको छ। यस्तोमा शिक्षक महासंघ भनिरहेको छ, ऐन नभए आन्दोलन रोकिन्न।
निष्कर्ष सबै आन्दोलनले निकाल्छन्। कत्रा कत्रा ठुला व्यवस्था परिवर्तन त आन्दोलनले निष्कर्ष निक्लिएको छ भने एउटा ऐन जारी गर्ने निष्कर्ष आन्दोलनले निकाल्दैन। हामीसँग हिजै मैले बोलेको थिएँ, हामीसँग तिनवटा उपाय छन्। पहिलो उपाय पनि आन्दोलन, दोस्रो पनि आन्दोलन, तेस्रो पनि आन्दोलन। सरकारसँग पनि तिनवटा उपाय छन्। पहिलो उपाय पनि ऐन जारी गर्ने, दोस्रो उपाय पनि ऐन जारी गर्ने, तेस्रो उपाय पनि ऐन जारी गर्ने। हामी सडक छोड्दैनौँ।
शिक्षक आन्दोलन चलिरहँदा शिक्षा मन्त्री विद्या भट्टराईले भने आन्दोलन फिर्ताको अपिल गरेकी छन्। मन्त्री परिषद बैठकले शिक्षकका माग पूरा गर्ने गरी संसद डाकिएको जानकारी गराएकी छन्।
शिक्षकहरूले निरन्तर रूपमा भन्दै आउनुभएको विद्यालय शिक्षा विधेयक जुन संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा अहिले निरन्तर छलफलमा रहिरहेको छ, यो विधेयकलाई छिटोभन्दा छिटो पारित गरियोस् भन्ने उहाँहरूको मागलाई सम्बोधन गर्दै हिजोको मन्त्रिपरिषदको बैठकले वैशाख 12 गते 1 बजे त्यही विषयलाई समेत सम्बोधन हुने गरी संसदको आह्वान गरेको छ।
सरकारले शिक्षकहरूलाई आन्दोलन स्थगित गरेर विद्यालय फर्किन आह्वान गरे पनि शिक्षकहरूले अध्यादेश मार्फत भए पनि माग पूरा गर्नुपर्ने भनिरहेका छन्। तर सरकारले बजेट अधिवेशनबाट शिक्षा ऐन जारी गराउने भनेको छ। यद्यपि सरकारको यो आश्वासन पूर्ति सम्भव होला त? प्रतिनिधि सभाका सभामुखलाई भने ऐन बजेट अधिवेशनबाट पास हुनेमा विश्वास छैन। बजेट निर्माणको समयसीमा र कानुनी प्रावधानका कारण पनि समय अभाव रहने सभामुखको आंकलन छ।
अब आह्वान भएको अधिवेशनले पनि त्यसलाई तुरुन्तै एक नम्बर बुँदामा राखेर त्यही टुङ्ग्याएर अरू विषयमा जानु सम्भव छैन। किनभने उसले प्राथमिकता दिने भनेको त बजेटसँग सम्बन्धित विषयमै प्राथमिकता दिनुपर्छ।
शिक्षकहरूले सडकमा थप शिक्षकलाई आन्दोलित हुन जारी गरेको उर्दी र कंग्रेसभित्रको एक पक्षले शिक्षकका मागलाई लिएर सरकारमाथि गरिरहेको दबावले समेत स्थिति बिग्रिनेतर्फ केन्द्रित बन्न पुगेको छ। कंग्रेसको गोलचक्कर। कंग्रेसको राजनीति एउटा सीमा र परिधिभित्र कहिले पनि रहन्न। सामान्य नेता कार्यकर्ता तहमा मात्रै नभएर माथिल्लो तहबाटै पार्टी निर्णय उल्लङ्घन र जथाभावी गर्ने चलन व्याप्त हुन्छ। यो प्रकरण तत्कालीन माओवादी कंग्रेसको गठबन्धनमा शेखर कोइरालाले सरकार निर्माणमा खेलेको चौका दाउ होस् वा राष्ट्रिय सभाको निर्वाचनमा गरेको उनीहरूको मतदान प्रक्रियाको नै कंग्रेसमा संस्थागत अराजकता व्याप्त देखिन्छ। यो अहिले पनि देखिन्छ। कंग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारले शिक्षकको माग पूरा नगरेको भन्दै भेटेर छलफल गरे, शिक्षकहरूलाई उचाल्ने काम गरे। तर आफै सम्मिलित सरकारलाई उनीहरूले भन्न सकेनन् कि माग पूरा गर्ने रोडम्याप यो हो, तत्काल काम नभए कंग्रेस सरकारमा रहन्न। सस्तो लोकप्रियताका लागि उनीहरूले सामाजिक सञ्जालबाट भने चर्को दबाव सृजना गरेको भन्दै माहौल उक्साउने काम गरिरहेका छन्। शिक्षकका मागमा ध्यान दिनुपर्ने विषय के? शिक्षकहरूले आफूलाई केन्द्रमा राखेर आन्दोलन गरिरहेका छन्। सरकारले ऐन निर्माण गर्ने विषयमा शिक्षकको दबाव फेस गरिरहेको छ। तर शिक्षकहरूले आफ्ना बालबच्चालाई निजी विद्यालयमा पठाएर सामुदायिक विद्यालयको पठनपाठन ठप्प पार्ने गरेको समेत देखिन्छ। राज्यले आफ्नो आवश्यकता अनुसार शिक्षकको हक हित समेटेर कानून निर्माण गर्नुपर्नेमा सडकमा आएकै भरमा कानून बनाउने काम गर्ला आमचासो बढेको छ। आन्दोलन गर्ने र आन्दोलनरत पक्षको आवाज अनुसार नै राज्यको आवश्यकतालाई ध्यान दिन सकिएन भने मुलुक शैक्षिक बर्बादीतर्फ जान सक्ने खतरा समेत उत्तिकै छ। जायज माग पूरा गर्ने र राज्यको निर्देशक सिद्धान्त शिक्षकको हकलाई स्थापित गर्ने गरी कानून निर्माणको अर्को विकल्प छैन। तर सरकारले सत्ता कुर्सी जोगाउने ध्याउनमा कस्तो निर्णय गर्छ भन्ने खतरा समेत उत्तिकै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।